हलीले उचाल्नु सकेन, ए गोरु घुम्यो।
उता जोताइछ यता तास खेलाइछ, त्यसका बाजे कम्ती रमाइलो केटाहरूले। प्यास प्यास पछि जान्छ उता भयो, न त अन्त म नाति मलाई पुऱ्याइदिइहाल्थेँ नि बिचरा।
काम नै गरेको होइन।
हाम्रोतिर ल हेर्नुहोस् यस्तो छ छोरछोरीहरू भाउजूहरूले चाहिँ यसरी पुछेर खुब खाइन्थ्यो। निकाल त अलिक छाला सेतो भयो कि भेटेन बगाएको। पानी सार्दै बस्छु म है। तर
अगाडिको हली पछाडिको सियो हलाउने मान्छे।
ल है लरी बरी ल है
राम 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 है लरी बरी ल है।
ल हाम्रो नातिले चाहिँ चट्ट मकै छर्दैछ हाम्रो नातिले है। हाम्रो देउती ब्लग हाम्रो कान्छीमा आइपुगेको छ।
खाने बेला आइपुग्यो काम गर्नु।
हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र सबैजना आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै छु। मैले चाहिँ खोटाङमा छु है, मेरो गाउँमा छु। प्रिभियस अगाडिको भिडियो हेर्नेले त सबैले थाहा पाइहाल्छ है, भने सबैजना आराम सन्चै हुनुहुन्छ होला। आजको भिडियो भनेको चाहिँ हिजो मलहरू छरेर चाहिँ लगभग आधी उधी छरेर मल बोकेर सबै तयार पारेको छौँ बारीमा। त्यो पनि अब पानी नभएर चाहिँ नालाबाट भिजाएर चाहिँ बारीहरू जोतेको छौँ भने आज चाहिँ मकै छर्ने भनेर यहाँ नातिलाई खेतालामा आएका छौँ। अब मकैहरू छरेको पुरै तपाईँलाई देखाउने छु है त, हेरिदिनु होला। यो है हाम्रो आज जोत्ने घर चाहिँ हिजो अलिअलि मल छरेर तयार पारेका छौँ भने आज अब पानी कति पुग्यो त्यहाँ मैले भिजायो त भन्नु हुँदै थियो। अब कता कता मल छर्नु पर्ने हो, गाह्रो छ आज फेरि। ढ्याप्ले गरा है हाम्रो, यो ढ्याप्ले गरा भन्छ। मल छरेर तयार पार्यो। यो गरा यो तल्लो गरा पनि छर्नु पर्ने छ। यो मल भर्खर थुपारिरहेको छ हिजो, त्यसो कि यस्तोमा लाग्छ लाग्दैन। खै त आमाले मल यहाँ पानी पुऱ्याएको भनेर पानी त सबै मरेछ। ए उतापट्टि आएको यत्रो छ पानी। यस्तो तरिकाले मकै छरिएला त नि, खै के हो के हो, छाकै पार्छु म त भन्थ्यो भने त्यस्तो। अब मल छर्छु है त, म मल छर्छु। म मल कुखुरा जस्तो फुत्याइनु पर्ने यस्तो त होला नि। मल छराइ त जाठो पहिले पनि छरिहुन्थ्यो, यसो गरेर यी कहाँ पुऱ्याउनु भयो दाजु? ए पानी पर्दैन दाजु, यसरी छरेर अनि कति उमारेर कति खानु हो यो नाथे? औ दिबु ल मैले मल पनि छरिसकेँ, पानी पनि सर्दैछ सर्नु त, तर सानो पानी छ, यसरी कसरी भिज्छ कहिले भिज्छ हो। कता हिँड्यो हो? ए चप्पलको हालत यस्तो छ। कता हिँड्यो खेमु?
पर।
कसका कहाँ पर भन त? चरा मार्नु? ए ल अब पानी सार्दै बस्छु म है, तर है त अब म हात खुट्टा धुन्छु अनि पानी सार्ने काममा बस्छु। कुखुरो लोकल कुखुरो सुप चिरी बनाउनु।
ओइ पुड्की
उह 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 नातिनी आयो नातिनी।
तुम्मा भइसक्यो, तुम्माले बिहे गर्दैन।
ओहो ल है लरी बरी ल है
राम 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 है लरी बरी ल है।
आहै आहै।
14 वर्षमा यस्तो छ भने कत्रो चाहिँ हुन्छ त, अब नभर है धेर।
हाम्रो नातिनी बिचरा हिँड्न नसकेर हिजो उहाँको आज फेरि माउलो जान्छको माउलो पार्यो बादलले, हुसुले छेकेको गाउँ पुग्नु पर्ने छ आज हिँडेर।
यो 14मा छ। लिने बास हुने भन्न। मेमी हाम्रो सिका
ए मेरो भ्लग।
हाम्रो नायरा नातिमा
बाजे
बाइकमा पुऱ्याइदिन्छु के हुन्छ?
कहाँबाट पुऱ्याइन्छ?
रोटै रोट।
अन्त खोलामा चाहिँ तार्ने यता र उता भएर
किन्न सक्नुहुन्छ?
खोलामा पनि यहाँ तल यो नयाँ जन्तर घरदेखि उता त्यो नयाँमा पनि खत्तम रहेछ क्या, मान्छे नै हिँडेको रहेछ, बाइकै भ्यास भ्यास बसिजान्छ उधो भयो। न त अन्त म नाति मलाई पुऱ्याइदिइहाल्थेँ नि बिचरा, यस्तो अवस्था म हेर्न सक्दिनँ थिएँ, तर सक्नुपर्ने बाध्य भयो।
भनेपछि तार्ने गरेको होइन।
मम्मीहरूसँग
ल नातिले चाहिँ गोरु पनि जोत्नु सुरु गरिसक्यो हाम्रो हेमन नातिले। हाम्रो ठुलो फुटबल ग्राउन्ड है हाम्रो केटाकेटीको अवस्थामा हाम्रो यहाँ चाहिँ ठुलो फुटबल ग्राउन्ड म्याच हुन्थ्यो, बटुको ग्लास फर्स्टलाई, बस त्यति कुरो। ए हान्छ क्या? ए लड्नु खोजेर पो म त किन छोपेर आयो भनेर। ए ल हाम्रो नातिले चाहिँ चट्ट मकै छर्दैछ हाम्रो नातिले, हाम्रो सुरु भयो, तर धुलै धुलो छ है।
मकै छर्नु सुरु भयो त, परेकै भयो नि। हजुर, पानी त्यसपालि परेन अब टाइममा
त्यही त नि, यसपालि जाडो त पानी नपरि नै गयो नि। यो कसरी जोत्नुपर्छ फेरि यता यसरी फेरि भयो, गाह्रो छ हौ गाँठे रिङ्गटै चल्ने भयो त नि। यहाँ फेरि ढुङ्गै ढुङ्गा छ क्या यो।
कुना कुनामा ढुङ्गा छ।
ओहो एकदम हल्का मात्रै राखिराख्नु छ, फेरि थोच्नै हुँदैन यो त। म काबु भएको छु पहिले। अरू माइलदाले त कति हलो भात्यो भात्यो फेरि तुरन्तै बनाएर निकालिहाल्ने फेरि।
एकैछिनमा बनाउँदैन नि त बुढोले फेरि होइन,
एकैछिन बनाउने
भाती भन्दाखेरि आफूलाई त बनाउनु आउँदैन, खोज्नुपर्छ त बुढाहरूले फेरि त्यसलाई दिँदैन जोत्ने सिजन।
दिँदैन नि। हाम्रो कलिलो नातिको पसिना परेको छ, पक्कै मजाले गयो। एउटै बोटमा चाहिँ चार चार घोगा लाग्छ भन्ने हामीलाई आश छ है त। के हो दाजु घरमा चाहिँ लिँडको माग्नु हुन्छ है, लिँडको भन्ने थाहा छ तपाईँलाई? जोतेपछि डल्ला डल्ला आउँछ नि, त्यसलाई चाहिँ पेलेर थुत्तो बनाउने त्यो माग्छ तपाईँलाई। दाजु कता हुनुहुन्छ? दाजु लिँडको चाहियो हजुरको? ए हस्। कता ठुलो चप्पल धोएन त हाम्रो छोरीले। नातिनी गयो नि त।
बच्चाको त यत्रै हुन्छ।
जोतेर लिड्को लाग्ने अनि त्यहाँदेखि छर्ने,
हजुर त्यो डल्ला ठुल्ठुलो के राम्रो। अब फेरि मल छरिहाल्यो लिनको लाउँ भने, अब मलमाथि नै लिनको ला भने सोरेर पल्लो छेउ पुऱ्याइदिइहाल्छ।
अनि जोतेर अनि
हजुर, अनि फेरि मकै छर्ने। नाटेको हजुर देखिनँ मैले त दाजु, कता गयो त दुईजना? हल कसिसक्यो ला भनेपछि आज आस नगरे भयो मलको। यो भन्छ लिडको। ल ए हाम्रो लिडको भन्छन्। त्यति त बोक्नु नकरा नकरा भनेर दिउँ। ल नातिले लगभग लगभग सिध्याउनु लाग्यो अब गोलो तरिकाले जोतेर यस्तो घुमाएर जोत्नुपर्छ फेरि यहाँ। ल ल ल साथी हो, अब लुडीको लगाएर चाहिँ कुदाउनुपर्छ। हो हो कडा भएको कस्तो लाग्यो। ल भेटेन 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 त गाँठे। यो त अचम्मै कुद्दो रहेछ, राम्रो राम्रो साथीहरूले त गाँठे लिनकोलाई त के पो गनेन त। त्यो अलिक ठोकुँ कि यसले?
यस्तो छ पो।
ए ल ल, तर यो फेसो चाहिँ फेसो पर्दैन होला है ठोक्नु। आम्मा म धुलो त गाँठे। ल
बेलुका शिव दाइको म ट्रेनिङ गर्नु जानुपर्ने,
दुःख नाच्नु ल।
त्यहाँ बिग्रो भने के गर्ने?
अलि मजाले यसो यसो गर्न।
हाम्रो आमाको थरी थरीको छ खेतालाहरू। थरी थरीको छ होइन त।
कता कता भेटिन्छ त्यता त लाग्नु पऱ्यो नि त।
ल ठिक छ, हाम्रो फुपू भतिज। ल फेरि यता चाहिँ हाम्रो चोमेमा भाउजू अनि प्रितम भतिजले चाहिँ पुरा हलो जोत्दैछ त, बाजो फुटाउँदैछ। दुईजना सानो बाज्दैन यहाँ, छोड के छ भन्छ एउटा, एउटालाई छोड्दैन।
एउटा माल छर्नु मलाई कति हेरिरहेको।
हाम्रोतिर ल हेर्नुहोस् यस्तो छ छोरछेलीहरू भाउजूहरूले चाहिँ चट्ट छोरा मान्छेलाई गोरु जोतेरै पालिदिन्छ क्या, सकिगयो नि यति भएपछि। ल प्रितम सरले जाऊ।
यता पनि भयो, हलीलाई साइड मान्छेलाई साइड, यो के के हो बाफ रे बाफ,
हेर्दै हेर्दै अङ्कल देखियो के?
देखिरहन्छु मैले।
यस्तो छ दुःख भन्दै
ए हलो भाँच्यो, हलीले उचाल्नु सकेन। ए गोरु घुम्यो, गोरु घुम्यो, फेरि गोरु घुम्यो।
कति सेकेन्ड गइसक्यो माथि?
4 5 ए 4।
कस्तो रहेछ गोरु खाने यो? यसो गरेर गर्नुहोस् है। के पस्छ पस्छ। अब डिलबाट, यताबाट। के गर्दैछौँ हामी यो?
मकै छर्दै हुनुहुन्छ
मकै छर्दैछु। यसलाई मकै लाउनुलाई के भन्छ? सियो लाउनु भन्छ होइन त।
हजुर। अगाडिको हली पछाडिको सियो लाउने मान्छे।
हलीको नाम के हो?
हलीको नाम बाबा
बाबा प्रेम सुन्दर हो कि होइन?
हो।
मेरो नाम
के हो थियो
भन त, अस्ति भन्थ्यौ त
नाम त तपाईँको नाम?
दिदी अङ्कल होइन त?
हजुर।
ल स्टप गरिदेऊ अहिले जस्तो।
स्टप। यहाँ त 3% भइरहन्छ।
हामीले खाएको खुब याद आयो, यसरी पुछेर खुब खाइन्थ्यो। निकाल त अलिक छाला सेतो भयो कि है, अलिकति पुछ। खुब यसरी खाएको खुब याद आएको थियो। हामी स्कुलमा कम्ती खान्थ्यौँ यसरी, स्कुलबाट गयो है, गोठाला गयो, के कम खायो, ठ्याक्कै केटाकेटीको याद आयो है। खाएको देखेर एउटा क्यामेरा देख्यौ है। राम राम राम, ल ल ल है, 1 2 3। आमामामा कडा खेल्ने साथीहरूले उता जोताइछ यता तास खेलाइछ, त्यसको अब आज कम्ती रमाइलो केटाहरूलाई। ब्रेकिङ टाइम है, हाम्रो देउती ब्लक हाम्रो कान्छी पनि आइपुगेको छ।
खाने बेला आइपुगे, काम गर्ने बेला नआइपुगे पनि। किन पक्रिन लाग्छस् हौ?
यस्तो खाजा खाँदैन कान्छीले के
ग्लासमा लिएर आइज न पानी। कहाँ खाइरहेको, भर्खर खाइरहेको।
आइपुग्यो।
चाउ चाउ भुजा त खान्छु नि।
ल्याङ ल्याङ मकैको बिउ पनि कति खस्छ यार। ल बल्ल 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 सक्यो है, सकेर म हिँड्दैछु, म बारीमै छु। ए बल्ल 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 सक्यो। अब यो लिएर जानुपर्ने छ। यो जग हाम्रो हो कि कसको हो, हाम्रो जस्तो लाग्छ। मकै पनि उब्रै, ए त्यो टल्केट नथिएन, मकै बिउ पनि उब्रियो। ल अब म घर हिँडेँ, यस्तै छ है त। भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैले साथ सपोर्ट गरिदिनु होला। दुःख गरेर भए पनि तपाईँहरूलाई भिडियो मेरो दैनिक जिन्दगीको भिडियोहरू चाहिँ म देखाउँदैछु है, हेरेर साथ दिनु होला है त। Okay, bye bye.